सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तर सिरिजमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको प्रश्न उत्तरमा पहिलो म प्रश्न लिँदैछु। हाम्रो उहाँ हुनुहुन्छ रिता रवालज्यूको पहिलो प्रश्न म लिँदैछु। सर, प्रोडक्ट भाउचर भन्नाले कस्तो बुझिन अलि गाह्रो भयो भन्नुभएको छ। प्रोडक्ट भाउचर भन्नाले यहाँनिर तपाईँले जब आफ्नो एप खोलेर हेर्नुहुन्छ, एप खोलेर हेर्दाखेरिमा जस्तो एप खुल्छ, यहाँनिर तपाईँको नाम हुन्छ, आइडी नम्बरहरू हुन्छ, यहाँनिर my PV, group PV, my team यहाँनिर हुन्छ। माथि तीन लाइन यस्तो बनेको हुन्छ। यो तीन लाइनमा क्लिक गर्नुभयो भने एउटा फार्म खुलेको हुन्छ। यहाँनिर एक ठाउँमा my voucher भन्ने हुन्छ, my VOUCHER, यो तपाईँको एपको कुरा भयो है। यहाँनिर एक ठाउँ हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने फेरि एउटा यस्तो फ्रेम खुलेको हुन्छ। त्यहाँनिर एक साइडमा त प्रोडक्ट भाउचर PUDUCT product voucher भनेर हुन्छ भने अर्कोतिर bonus voucher BONUS bonus VOUCHER bonus voucher, यो दुईटा यहाँनिर भएको हुन्छ। ध्यान राख्नुहोला, जति पनि फास्टेडको भाउचर यहाँ आउँछ, अनि 60 पिबीवाला भाउचर, 60 पिबीको जुन सिएनसी छ, सिएनसी यो पनि आउँछ। जुन फ्री प्रोडक्ट्स मिल्ने, मतलब कम्पनीले एक निर्धारित गरेको एक निश्चित प्रोडक्ट्स जुन पाउने अप्सन हुन्छ, यो प्रोडक्ट भाउचरवाला उसमा आउँछ। अर्को सुपर फास्टवाला जुन भाउचर छ, सुपर फास्टवाला यो पनि यहीँनिर आउँछ। ठिक छ। सामान्यतया भने तपाईँको महिनामा जुन बोनस बनेको हुन्छ त्यो बोनस भाउचर 700-800 रुपियाँभन्दा मुनिको 300, 400, 500, 600 जति पनि छ यो यहाँ आउँछ। अनि फेरि तपाईँले जुन 100 पिबीको सिएनसी गर्नुहुन्छ यो पनि यहाँ आएको हुन्छ। तपाईँको लक्की ड्रमा जुन भाउचर बनेको हुन्छ त्यो पनि यहाँ आएको हुन्छ। ठिक छ। त प्राय bonus voucher, 100 PV CNC voucher र अन्य जुन पनि बोनस भाउचर जसमा कम्पनीले एक निर्धारित यही प्रोडक्ट्स ल्याऊ भनेर भनेको छैन हो, त्यो खाले जुन बोनस भाउचर छ त्यो बोनस भाउचर चाहिँ राइट साइडमा आउँछ। अनि जुन कम्पनीले पहिले नै एक निश्चित गरिदिएको छ कि यो यो प्रोडक्ट्स तपाईँले यो गरे बापत पाइन्छ भनेर, त यो प्रकारको प्रोडक्ट भाउचर चाहिँ बायाँपट्टिको यो कलममा आएको हुन्छ। बस प्रोडक्ट भाउचर भनेको यही हो, यसलाई समस्या मान्नु पर्दैन। प्रोडक्ट भाउचर, ठिक छ, प्रयोग भनेर लेख्नु भएको छ, प्रोडक्ट हो त्यो, प्रोडक्ट भाउचर यही हो। हामी हेल्दी लिभिङमा जोइन भइसकेपछि अपलाइनले बेइमान गर्न मिल्छ र कम्पनीले हाम्रो नाममा हालेको पैसाको भाउचरको बारेमा हो कि अलिकति बुझ्न पाए हुन्थ्यो। अब बेइमान गर्न मिल्छ, अब मेरो हिसाबले यहाँनिर सायद केही भाउचर कसैले निकालिदियो कि त्यही भएर उहाँलाई यो प्रकारको शङ्का अथवा त्यो प्रकारको प्रश्न गर्नुभएको जस्तो मैले देखेको छु। त सामान्यतया बेइमानी त गर्न मिल्दैन, चोरी पनि त गर्नु त पापै हो, अपराधै हो, राम्रो होइन, तर चोरी पनि गर्छन् मान्छेले। यो दुनियाँमा पुलिस पनि छ र चोर पनि छ। त हर युगमा राम पनि भए, रावण पनि भए, जति मतलब धरतीको ब्रह्माण्डको विश्व विजेता र त्रिलोक विजेता, विश्व विजेता होइन त्रिलोक विजेता, त्रिलोकै विजेता भए पनि त केही न केही बेइमानी त उनमा पनि भयो, रावणमा पनि भयो। चाहे कृष्ण हो, चाहे कंस हो, चाहे राम हो, चाहे रावण हो, हर युगमा यस्तो यस्तो त बनिरहन्छ होइन, राम्रो नराम्रो दुइटै नै बनिरहन्छ। तर यो बिजनेसमा पनि हुनसक्छ, बेइमानी गर्न चाह्यो भने गर्न सक्छ, तर बेइमानी के कसरी हुन्छ यो चिज बुझ्नु चाहिँ जरुरी छ। तपाईँको अपलाइन अथवा कसैलाई पनि तपाईँले यदि आफ्नो पासवर्ड यदि सेयर गर्नुभएको छ भने, सेयर गर्नुभएको छ, पासवर्ड दिनुभएको छ भने उसले चाह्यो भने बेइमानी गर्न सक्छ। हुन त यो बेइमानीको बिजनेस छैन। यदि उसले बेइमानी गरेको छ, सानातिनो तपाईँको भाउचरको लालचमा परेको छ, तपाईँको भाउचरको उसले प्रयोग गरिरहेछ, तपाईँको भाउचरको लोभ उसलाई सानातिनो लागिरहेछ, त ऊ जीवनमा अगाडि बढ्न चाहँदैन, ऊ बिजनेसमा अगाडि बढ्न चाहँदैन, यो यति ग्यारेन्टी हो। ठिक छ। तैपनि अब भोलि कहाँ पुग्नु नपुग्नु, तर अहिले मेरो अगाडि आएको भाग चाहिँ खाइहालौँ भन्ने सोच पनि भएका हुन्छन्। यस्ता व्यक्तिहरूले यस्ता प्रकारको बेइमानी गर्न सक्छन्। तर बेइमानी कसले गर्न सक्छ? मैले स्पष्ट फेरि भने तपाईँलाई, बेइमानी त्यही व्यक्तिले गर्न सक्छ जसलाई तपाईँले आफ्नो पासवर्ड दिनुभएको छ। किनकि तपाईको आइडी त उसँग अलरेडी भएको हुन्छ, डाउनलाइन हेरेर तपाईको अपलाइनले तपाईको आइडी प्राप्त गरेकै हुन्छ। र यदि तपाईले पासवर्ड दिनुभयो भने आइडी र पासवर्ड लगइन गरेर चाहे त तपाईसँग भएको भाउचरलाई उसले प्रयोग गरिदिन सक्छ। किनकि तपाईले ब्रान्चमा अथवा कुनै पनि हाम्रो सेन्टरमा गएर यो भाउचरमा मलाई प्रोडक्ट्स दिनु भन्ने नै हो, काटिन्छ बिलिङ तपाईकै नाममा, तर उसले त्यो प्रोडक्ट्स लिएर प्रयोग गरिदिन सक्छ। बेइमानी यो प्रकारले हुनसक्छ। तपाईको क्यास चाहिँ उसले लिन सक्दैन, किनकि क्यास तपाईकै ब्याङ्क खातामा जाने हो। 800 भन्दा माथिको जति पनि बोनस बनेको हुन्छ त्यो चाहिँ तपाईको डाइरेक्ट नै ब्याङ्कमै जाने भएको कारणले त्यसमा चाहिँ कुनै पनि प्रकारको बेइमानी गर्ने गुन्जाइस रहेको हुँदैन, अप्सन रहेको हुँदैन भने। तर यदि भाउचर जस्तो 60 PV voucher, 60 PV कन्सिस्टेन्सीको भाउचर, 100 PV कन्सिस्टेन्सीको भाउचर, लक्की ड्रको भाउचर, बोनस भाउचर, सुपरफास्टको भाउचर, फास्टेडको भाउचर, तो यस्तो प्रकारको जति पनि भाउचर्सहरू छ, यो भाउचर चाहिँ यदि तपाईको अपलाइन अथवा जसलाई पनि तपाईले पासवर्ड सेयर गर्नुभएको छ, आइडी र पासवर्ड, किनकि अपलाइनलाई केवल पासवर्ड मात्र भए पनि हुन्छ, अरूको लागि चाहिँ, अरू अदर्स व्यक्तिको लागि चाहिँ आइडी पासवर्ड दुइटै चाहिन्छ। किनकि अरू व्यक्ति जुन तपाईको लाइनभन्दा अलग हुनुहुन्छ उहाँलाई चाहिँ तपाईको आइडी नम्बर पनि थाहा हुँदैन। हो त्यो कारणले तपाईले आइडी र पासवर्ड दुइटै थाहा हुनु पर्यो भने तपाईको अपलाइनलाई चाहिँ तपाईको पासवर्ड मात्र भयो भने पनि उसले लगइन गरेर खोल्न सक्छ। लगइन गरेर खोलेर यदि उसले पाप गर्न चाह्यो, त यदि उसले बेइमानी गर्न चाह्यो भने तपाईसँग भएको त्यो भाउचरहरूलाई प्रयोग गर्न सक्छ। बस यही हो है। अब गर्यो गरेन यो तपाईले जान्नुहोस्, तर यदि तपाईले पासवर्ड सेयर गर्नुभएको छ भने चाहिँ यस्तो प्रकारको हुन सक्छ। त्यो कारणले पासवर्ड भनेको के हो? तपाई गोप्य इन्ट्री हो त्यो, हैन, गोप्य तपाईको की हो, त्यो चाबी हो। अब चाबी जो पाइले त्यसलाई दिनुभयो भने त उसले त फेरि त कुनै पनि बेला साफ त गर्न सक्छ। त सो ध्यान राख्नु, किनकि पासवर्ड भनेको नै गोप्य राख्नको लागि, सकभर सेयर नगर्नु। त कारणवश तपाईको विश्वास छ बेइमानी त्यस्तो केही हुनेवाला छैन त केही छैन, किनकि कहिलेकाहीँ हामी आफैले पनि त्यस्तो काम हर कामको हर प्रश्नको उपाय हामीलाई थाहा हुँदैन, हर समस्याको सल्भ हामीलाई थाहा हुँदैन। त्यो कारणले अपलाइनलाई कहिलेकाहीँ पासवर्ड दिन सक्नुहुन्छ, तर यदि तपाईँलाई त्यस्तो प्रकारको डाउट लाग्छ भने अझै पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले जहाँनिर लगइन गर्नुभएको छ, लगइन गर्दाखेरि माथि 3 डटमा क्लिक गर्नु, लास्टमा त्यहाँ यहाँनिर तपाईँलाई चेन्ज पासवर्डको अप्सन हुन्छ, त्यहाँ गएर तपाईँले पासवर्ड चेन्ज गरेर हेर्न सक्नुहुन्छ। त्यसो भयो भने फेरि तपाईँले कसैलाई शङ्का पनि गर्नु पर्दैन, कसैलाई ब्लेम पनि गर्नु पर्दैन। तर ध्यान राख्नु, तपाईको प्रश्न अनुसार यदि कसैलाई तपाईँले आइडी पासवर्ड दिनुभएको छ भने मात्र उसले बेइमानी गर्न सक्छ, अन्यथा गर्न मिल्दैन, किनकि कम्पनी आजकल स्ट्रिक्ट भएको छ। पहिला पहिला तपाईँले आफ्नो डाउनलाइनको पनि यो नम्बरको भाउचर छ कि छैन भनेर सोध्नुहुन्थ्यो र अफिसले भनिदिन्थ्यो पहिला पहिला, तर त्यसमा पनि यसरी नै कैयौँ कैयौँले बेइमानी गरेको कारणले अब त्यो पनि अप्सन छैन, हैन। त तपाईँलाई आछ कि आछैन भनेर सोधेर अफिसले भन्दैन। अनि त्यसपछि यदि आछ भने तपाईँकै रजिस्टर मोबाइल नम्बरमा पठाइएको छ भनेर भनिदिन्छ। त्यो भनेको तपाईँको आफ्नो रजिस्टर मोबाइल नम्बर हो। जति बेला हेल्दी लिभिङमा जोइन गर्दाखेरि जुन नम्बर तपाईँले इन्ट्री गर्नुभएको थियो, जुन नम्बर त्यसमा हाल्नु भएको थियो, हो त्यसलाई भन्छ रजिस्टर मोबाइल नम्बर। तपाईँको रजिस्टर मोबाइल नम्बरमा नै यदि कुनै भाउचरहरू मिसहरू भएको छ अथवा त्यसको जानकारी चाहियो भने त्यसमा नै पठाइएको हुन्छ रजिस्टर मोबाइल नम्बरमा, ठिक छ। त सो ध्यान राख्नु, तपाईँको सामान्यतया अब पहिला पहिला अलिअलि हुन्थ्यो पनि अब त्यस्तो अप्सन छैन, कसैले तपाईँलाई त्यस्तो प्रकारको बेइमानी गर्न सक्दैन। तर यदि तपाईँले कसैलाई आफ्नो अपलाइनलाई पासवर्ड सेयर गर्नुभएको छ र यदि ऊ बदमासी गर्न चाह्यो भने बदमासी गर्न सक्छ भने अरूलाई चाहिँ तपाईँले आइडी पासवर्ड दुइटै सेयर गर्नुभएको छ भने अवश्य बदमासी गर्न सक्छ, किनकि तपाईँको आइडी जसले पनि लगइन गर्यो उसले तपाईँको भाउचर आदि आदि सबै हेर्न सक्छ, त्यो भाउचर स्क्रिनसट गरेर भाउचर देखाएर त्यो सामान लिन सक्छ। तर तपाईँको जुन क्यास बनेको हुन्छ 800 भन्दा माथि हो त्यो चाहिँ कसैले पनि लिन सक्दैन, किनकि यो चाहिँ सिधै ब्याङ्क खातामा जान्छ। यो तपाईँकै ब्याङ्क खातामा, अरूको ब्याङ्क खातामा जाँदैन, तपाईँकै नाम जुन नामले तपाईँको रजिस्ट्रेसन भएको छ हो त्यही नामको ब्याङ्क खातामा मात्र त्यो ट्रान्सफर भएको हुन्छ। सो यो चिजलाई चाहिँ अलिकति ध्यान राख्नुहोला। रिता रवालज्यूको यही पहिलो प्रश्नको साथमा नै करिब करिब यो भिडियो पुरा भएको छ, लामो भइसकेको छ। यो भिडियोलाई यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियो पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.